हाम्रो साथीको
त्यो आफ्नो आफ्नो त्यो खच्चड बुलाउने हुन्छ नि, खच्चड गोठालोलाई ड्राइभर भन्छ।
हाम्रो साथीलाई मारेर हामीले मागेको नि त्यो बोतल नि, हामीले मागेको नि साथीलाई।
20-25वटा चाहिँ खच्चड हिँडाउँछ होइन। अनि खच्चडको फिजिकल चाहिँ के हुँदो रहेछ भने हिँड्दै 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 भारी बोकेर यहाँ हुन्छ, यहाँ हुन्छ होइन। एकै ठाउँमा किता फेर्दो रहेछ। जो ठाउँमा किता फेरो भने नि यताले फेरो, त्यो सकेर एकै ठाउँमा।
ओ माछा आउन यता।
त्यो जस्तो हुँदो रहेछ पिसाब पनि।
अब यसो गरौँ ल, हामी भेला लगभग भइसक्यो। अब मेन मेन हाम्रो दुईजना आउँदैछौँ भनेर अहिले फोन गर्नुभएको छ। हामी मोटामोटी छलफल पनि गरिदिउँ ल। टाइम पनि निकै गइसक्यो होइन, हाम्रो 7 बजी भनेको ठाउँमा 9 बजी भइसकेको छ। आजको हाम्रो विशेष मिटिङ चाहिँ हाम्रो यो निर्माण समिति लगायत बजार समिति संयुक्त हाम्रो यो आजको मिटिङ हामीले राखेको। विशेष चाहिँ अब हामीले यो बनायौँ, अब पालिका वार्डको बजेटले यतिसम्म बनायौँ र अहिले खर्च हुनु बाँकी छ। यो खर्चमा चाहिँ अहिले धेरै पहिलाको जस्तो नीति नियमले भए त यति बनाइसकेपछि हामी बिल भरपाई बोकेर जाँदाखेरि सिधै खर्च हुने, तर अहिलेको अलिकति प्राविधिकले जब उनीहरूले इस्टिमेट दियो त्यही इस्टिमेटसँग लास्टमा बन्यो बनेन भनेर फेरि लास्टमा पनि उसले सम्पूर्ण कुराहरू चेक गरेर उसले पारित भएपछि मात्रै त्यो हामीले स्वीकृत पाएपछि मात्रै हामीले पालिकामा गएर बिल भरपाई लगेर त्यो अनुसार खर्च गर्नुपर्ने भएकोले अहिले हामीलाई अल्झाइराखेको छ प्राविधिकले। हाम्रो अध्यक्ष दुई तिनचोटि गइसक्यो प्राविधिकले भेट्न। अस्ति अस्ति चाहिँ अब 3 दिन हाम्रो 7 नम्बर वार्डमा बस्छ भने 3 दिन 6 नम्बरमा बस्छ।
लु म भने पनि झऱ्यो।
यता पाली हुँदा मात्रै उहाँ आउने हो, माथि गर्दाखेरि आउँदैन। र बल्ल बल्ल त्यही भन्दा भन्दा हिजो आएर चाहिँ नापेर गएको छ। होइन, तुर्का त कहाँ पुग्यो पुग्यो नि, एउटा मधेसी आएको छ के हो न।
फुटो
अनि उसले भन्छ यो हाम्रो बिलहरू हामीले मागेको यो कति कति निस्केको छ, कति कति के छ, त्यो अनुसार हामीलाई
फुटो फेरि।
मामा यता आउनु।
बस्यो भाइ।
खर्च निकालिदिनु, त्यो अनुसार हामी
होइन, के को पो हौ?
बिल तयार गर्छौँ र खर्चमा अघि बढ्छौँ, स्वीकृति दिनु भनेर हामीले कुरा गर्दाखेरि
यहाँ ट्र्याक्टर भाँसियो कि
होइन, त्यहाँ ढलाइ पो गरेको थियो त।
हाम्रो अध्यक्ष नै दुई तिनचोटि गइसक्यो, बल्ल बल्ल नापेर त गयो, तर आजसम्म उसले म
ट्र्याक्टर अघि भाँसियो नि मुखै।
सुरुमा टुक्रा पनि भएको थियो अरे।
बनाइदिन्छु मिलाइदिन्छु भन्छ। अनि कहिले यो हामीले इस्टिमेटमा चाहिँ हामीले यो तल ग्रेनाइट अलि राम्रो खालको लगाइदिएको रहेछ, तर हामीले अब ठिकै हुन्छ होला भन्ने भएर यो टाइल अनुसार बनायौँ र यो चाहिँ अहिले मिलिराखेको छैन। अब यो धेरै रकमको लाउनु पनि थोरै रकमको लायो, यस्तै त्यस्तै हामीलाई अल्मलाइराखेको छ। ठिकै छ, त्यत्तिकै भए पनि हामीले हिसाब देऊ न भन्दाखेरि अब पालिकामा एकचोटि बुझ्नै पर्छ र मात्रै घटाउनु पऱ्यो भने त्यो अनुसार बिल बनाइदिनु, नभए त त्यहाँ सताउनु पर्छ भनिरहेछ। टाइम गइसक्यो, हामीले यो चैत अन्तिमसम्म म त झन् धेरै टाइम राखेको मैले त, तर पनि अझै यो चैत बितिसक्न आँटिसक्यो, यो खर्च अझै हुन निकै टाइम लाग्ला जस्तो छ।
केही पनि भएको छैन, केही पनि भएको
फेरि यो चैत हाम्रो जुन सम्झौता हामीले गरेको छौँ 30 गतेभित्र हामीले गर्नुपर्छ। 30 गतेभित्र हामीले खर्च गरिसकेन भने फेरि 0.5%ले उल्टो हामीले दिनको हाम्रो खर्च फेरि हामीले दिनुपर्ने हुन्छ। त्यसले गर्दा यसमा अहिले हामी अल्मलिराखेका छौँ र यो बाँकी पनि छ, अलिकति माथि राख्नु। लगभग लगभग यो हरेक कुराले गर्दा हामीलाई अलिक ढिलो बनाइरहेको छ। यो यसैको यो मैले एउटा सिग्नेचर गरेँ, यो चाहिँ सार्वजनिक आजको खर्च भनेर एउटा हामीले सार्वजनिक गर्नुपर्ने हुन्छ। हाम्रो मोटामोटी व्यावहारिक रूपमा हामीले खर्च निकाल्यौँ, तर हामीले यसले नापेर अब यहाँ कति हो खर्च भन्ने कुरा चाहिँ त्यो एक्चुअल्ली हामीले पाएको छैनौँ, त्यो चाहिँ अब बाँकी छ।
लाउँछ नि मुखै दुख्छ। यो वैशाखको
तर हामीले लगभग लगभग हामीले सामानहरू लिएको अहिलेसम्म के कति हो भन्ने कुरा चाहिँ यो एउटा मैले एउटा चाहिँ यो एउटा नियमपूर्वक बनाइ मात्रै राखेको, आएपछि त्यही अनुसार मैले यहाँ धेरैवटा छ, यहाँ खर्चको अझै पहिलाको भन्दा धेरै नियमहरू छ।
टक्कै लाग्छ, म बोल्दै बसिदिन्छु। हो।
यहाँ हामीले।
हामीले यहाँ त के भनेको छ भने निर्णय यो सार्वजनिकमा योजना कार्य सम्पन्न भएको सम्बन्धमा भने हाम्रो योजना त सम्पन्न भइसक्यो। अब सार्वजनिक लेखा परीक्षण गर्नुपर्ने हुन्छ। सार्वजनिक लेखा परीक्षण त आजै हो हाम्रो हिसाब यति यति, तर हामीले त्यहाँबाट प्रश्न नदिएको हुनाले हाम्रो कति कति आयो सामान भन्ने कुरा अहिले हामी जानकारी गराउँछौँ। त्यसपछि सिफारिस माग गर्नुपर्ने हुन्छ र अर्को चाहिँ रकम भुक्तानी गर्नुको सन्दर्भमा पनि हामीले माग गर्नुपर्ने हुन्छ। सिफारिस चाहिँ हामीले गाउँपालिका हाम्रो काम सम्पन्न भयो, हाम्रो सम्पूर्ण कामहरू भए भनेर हामीले एउटा सिफारिस दिनुपर्ने हुन्छ र हामीले अब रकम भुक्तानी देऊ भनेर हामीले माग्नुपर्ने हुन्छ।
ओइ ओइ त्यो त्यहाँ राख भन्छ, अहिले हात खुट्टा काट्छ त्यो फुट्ला।
र यो रहेको छ एउटा काम, यो एकदम यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो सके पश्चात अनि हाम्रो अर्को कुरा हामीले जस्तै भर्खर 14 गते मिटिङ बस्यौँ। 14 गतेको मिटिङले हामीले के पारित गरेछौँ भने यो चोकमा यो अनावरण गरेकै दिन यो हामीले विशेष गरी अनावरण गरेको दिन चाहिँ हामी बजार पनि लगाउने भन्ने कुरा हाम्रो एउटा भेलाले हामीले गरेका छौँ।
उद्घाटन।
र बजार नै लाउँदाखेरि त्यसको व्यवस्थापन समितिहरू त हुनुपर्छ, न बजार त्यतिकै लगाउँदाखेरि त्यसको निश्चित राम्रो हुँदैन होला भन्ने कुरा त्यही दिन हामीले 7 सदस्यको व्यवस्थापन समिति हामीले बनाएका छौँ। 7 सदस्यमा अध्यक्ष सन्तोष बान्तावा, म सचिव आफै म जतन राई, कोषाध्यक्ष तारा समाम्फे, सदस्य भोला लामिछाने, सदस्य कीर्ति धिमाल, सदस्य चन्द्र प्रसाद सुब्बा, सदस्य
ए बुहारी
हुन्छ, केही पनि हुँदैन।
सोमिता राई। यो सानो सदस्य बनाएका छौँ र पछाडिबाट चाहिँ हामी ठाउँ ठाउँबाट पनि लिएर अलिक बृहत यसलाई बनाउन सक्छौँ। यो चाहिँ हाम्रो अहिले तत्कालको लागि चाहिँ यो भनेर बनाएका छौँ। अब बजार व्यवस्थापन समिति त भयो, अब बजार समितिले मात्रै बसेर यहाँ बजार लाउन अलिकति धेरै कुराहरूले गर्दाखेरि चाहिँ आजको यो हाम्रो सार्वजनिकको यो मिटिङसँगै सबैलाई भेला गरेर एउटा निचोड निकालौँ भन्ने कुरा नै भएर यसरी भेला गरेको आज होइन।
जे तपाईँले यसो लेखिदिनु न।
सबै आज विशेष कुरा अब हामीले बजार कसरी लाउने भन्ने कुरा त भइगयो। अब हामीले हरेक उद्घाटनको दिनमा दुईवटा काम भयो। एउटा हामीले अनावरण गर्ने ठाउँमा मान्छेहरू बोलाउनु पर्ने हुन्छ, अतिथिहरू बोलाउनु पर्ने हुन्छ। अतिथिहरूलाई हामीले के व्यवस्था गर्ने त्यो पनि एउटा सल्लाह हुनु पर्यो। र अर्को चाहिँ बजार, अब त्यतिकै बजारै भनेर पनि भएन। हामीले अब यो हामीले प्रतिमा निर्माण गर्दा कति पैसा भयो र अब कति पैसा बाँकी रहन्छ रहँदैन, र यो निर्माण गर्दाखेरि कति खर्च भयो, अब रहन्छ रहँदैन, अथवा योबाट कति उल्टै थप्नु पर्ने हो कि के हो होइन। यो रहेको हुनाले दुई पक्षको योलाई समझदारी गर्दा अब बचत रह्यो भने हाम्रो यो खाडाखुडी पनि पुर्नुपर्ने छ र तपाईँ हामीले नै समाधान गरेर गर्नुपर्ने छ, बनाउनु पर्ने छ। बजारहरू लगाउने एउटा त्यो बजारको जस्तो आकार त बनाउनु पर्ने हुन्छ। र अनि अर्को चाहिँ हामीले अस्ति नै एउटा 3 जनाको उपसमिति पनि गठन गरेका छौँ। त्यो चाहिँ हाम्रो जस्तै यो जग्गा लिजमा लिने भन्ने कुरा थियो होइन। र अनि हाम्रो यता दायाँ बायाँ हामीले चोकमा रहनेको जग्गा जुन हाम्रो अगाडि रहेको छ, हाम्रो झन् घर अगाडि रहेको जग्गाहरूको व्यक्तिहरूलाई पनि समझदारी गराउँ भन्ने कुरो नै थियो र आजै त्यो पनि गरौँ। र कतिपय त मैले पर्सनली कुरा पनि गरिसकेको छु र आजको मिटिङले नै त्यो पनि एउटा निर्णय गरौँ। कसरी त्यो आफ्नो अगाडि त छ, भोलि बजार भन्ला, बजारै अगाडि खाली देला, यो त मेरो ठाउँ हो भनेर नदेला होइन, त्यो पनि एउटा सहमति गरौँ भनेर नै आजको विशेष मिटिङ। र अब हाम्रो अघि मोटामोटी साधारण मौखिक एउटा सल्लाह पनि भयो, यो बजारको लागि सूचना सम्प्रेषण गर्नुपर्नेमा एउटा जिङ्गल बन्दैछ, त्यसमा कसरी बजाउने, कहिलेदेखि बजाउने, त्यसको लागि बजेट कति छुट्याउने, कसरी गर्ने भन्ने कुरा पनि आउँछ होला। र हामीले विशेष गरी चाहिँ हाम्रो बजार व्यवस्थापन समितिको अहिले अब पत्र तत्कालै काट्नुपर्ने भएकोले हामीसँग लेटर प्याड पनि छैन, स्टाम्प पनि छैन, केही पनि छैन। त्यो बनाएर गर्ने हो कि सादा उमै गर्ने हो कि कसरी गर्ने हो, त्यो पनि त्योतर्फ पनि छ। र हामीले बजारका व्यापारीहरूलाई पत्र मौखिकले मात्रै नभएर पत्रै एकैचोटि चाहिँ दिउँ भन्ने यो पहिलोपटक चाहिँ हाम्रो मोटामोटी हाम्रो बजार समितिहरूसँग सानो सल्लाह पनि भएको छ।
को हौ, नाम भन न।
अब पत्र गर्दाखेरि लेटर प्याड बनाएर गरौँ कि या त स्ट्याम्प मात्रै बनाएर गरौँ, त्यो पनि एउटा छलफल निकालौँ। र बजारमा प्रत्येकले हामीले अब व्यापारीले हामीलाई बोलाएपछि उनीहरूलाई स्थानको व्यवस्थापन बनाउनु पर्ने हुन्छ। र अर्को कुरो चाहिँ के छ भने हामी यसको साथसाथै हाम्रो चौताराको व्यवस्थापन हाम्रो सोममामा बन्ताले गरिरहनु भएको छ होइन। उहाँहरू हाम्रो गणेश मामा र उहाँहरूले नै प्रतिमाको हामीले जिम्मा दिएको थियौँ, उहाँहरूले एउटा काम पुरा गरिसक्नु भएको छ। अब त्यस्तै चौताराहरू यहाँ आउँदैछ, त्यसलाई कहाँ कहाँ व्यवस्थापन गर्ने, कसरी गर्ने र कहिले गर्ने, यो चौतारो कहिले आउँछ, कहिले व्यवस्थापन गर्ने र बजारको लागि हामीले कहिले इस्टिमेट मिलाउने भन्ने कुराहरू हामी आजकैले नै छलफलले नै निर्णय गरौँ, किनभने समय छैन, आजभन्दा भोलिभन्दा आइहाल्छ।
लडिन्छ किन कुदी हिँडेको? चुप लागि।
हाम्रो कामहरू धेरै छ, हामीले यता फर्चुर गर्नुतर्फ पनि कुद्नुपर्ने छ, यता बजारको लागि पनि गर्नुपर्ने हुनाले आजकै मिटिङले चाहिँ हामी त्यसलाई निकालौँ भनेर नै आजको हामी भेलाबाट नै यसलाई चाहिँ टुङ्गाउँ। किन दुई चारजनाको सल्लाहले मात्रै नभएर हामी सबैलाई अब हामी यसको लागि कसरी गरौँ भन्ने कुरा नै हो। विशेष गरी चाहिँ सबै नै जुटेर गरौँ, एकजना दुईजनाले मात्रै सम्भव अलिक नहोला। अब हाम्रो यहाँ सरसफाइदेखि लिएर धेरै कुराहरू रहेको छ, योहरू छ, योहरू पूजा छ। यसमा चाहिँ विशेष छलफल गरौँ र हाम्रो वरिपरि जग्गा धनी विशेष छलफल गरौँ र बजारलाई विशेष गरेर कसरी सञ्चालन गर्ने त्यो माध्यम पनि रहेछ। यिनै कुरामा चाहिँ विशेष आज चाहिँ छलफलको लागि हामीले आज रात्रिकालीन भए पनि तपाईँहरू टाढा टाढा भए पनि यहाँ हामीले उपस्थित भएको छौँ र यसलाई विशेष कुरा कसरी गर्ने हो भन्ने कुरा चाहिँ मेन छलफल गरौँ। र विशेष चाहिँ हाम्रो अब लगभग लगभग बजेट कति के कसोहरू हामी विशेष कुरा काम त बजेटबाटै हो, बजेट भयो भने गर्न सकिन्छ गरिरहेको छिटो छिटै।
सबैभन्दा भान्जा बोल्दै
अब बजेटै छैन भने त हामीले कसरी गर्ने हो त्यो पनि सोचौँ।
तपाईँ बोल्दा हुन्छ भए पनि यो बजेटको बारेमा चाहिँ वडाको त इन्जिनियरै साह्रै भरे आउँछु भन्छ, आधी घन्टामा तपाईँकोमा आज पनि गयो, झुक्काएको झुक्काइ गर्छ। भोलि चाहिँ अलिक रमकरै जानुपर्ने भयो दुई भाइ तिन भाइ होइन कि दिन्छस् भने दे, नभए तेरो
कति बजी जाउँ? म पनि जान्छु।
भोलि जाउँ, भोलि गएर होइन उसले झुकाएको झुकाइ ए कस्तो गर्यो भने अस्ति यहीँ आउँदा पनि यहाँ चाहिँ चेक गरेर जाँदैन भन्दा पनि म अहिले आउँछु भन्यो, त्यसो ढाँटेको ढाँटेको।
अनि माथि माकुसँग त्यस्तै भएन त त्यो उसको मन्दिरकोमा माकुले त कागजै फाल्दै त भोलिपल्टै दिएछ फेरि।
अनि फेरि अनि त्यो तरिकाले 3 दिन भइसक्यो। अनि
सबैभन्दा लास्टमा के भोलि जाने
ल भोलि जाउँ न त, जाउँ ल, म पनि जान्छु। ल
आज चाहिँ अस्तिको दिन ढुक्दा ढुक्दा गरेर यहाँ यो चाहिँ नापेर पठाइएको
पेट्रोल हाल्दै भन्नु अरे लास्टमा।
जाने टोली जाने टिम बनाउँ कि
ल आधी घन्टामा
टिम बनाऊ अनि
एउटा चाहिँ मोबाइल खिच्दै खिच्दै जाने हो कि है क्या, युट्युबे भइहाल्नुपर्छ, लिङ्क हानिदिइहाल्ने सकियो भने।
लास्टमा 1000को पेट्रोल माग्यो अरे।
भोलि।
उसले कहिले आउँछु भन्छ कि ठ्याक्कै मोबाइलबाट गर्ने।
अनि त्यो यो अब यो ढुङ्गाको भनेको रहेछ, अब ढुङ्गाको लाउँदा बजेटको पुग्ने, अनि यो टाइल लाउँदा
त्यसो गर्दा त आएको आउने पनि रोक्छ, हुन्छ, अर्को पनि चिराउँछ।
यो टाइल लाउँदा भनेको चाहिँ सस्तो पर्यो।
यहाँ त 7 लाख रुपियाँ पर्ने खैरीलाई फेरि 3 लाखमा बेचे हुन्छ नि फेरि।
अनि यो टाइलमा पनि दुई खालको हुँदो रहेछ, यो चाहिँ अलिक सस्तो खालको रहेछ।
सिउँछ।
अनि ढुङ्गा र टाइलमा फरक, यसको 19
होइन, यहाँ साइला काका हुनुहुन्थ्यो कि, त्यही भएर यस्तो बिरो मान्छे पनि भेटाएको छु कि भनेर।
प्रत्येक स्क्वायर मिटर 1900 निकाल्यो। अर्को ढुङ्गाको 3700, 3700ले त यो त बजेट त कता कता जानु पर्यो।
अनि उसले पैसा दिने होइन, उसले पैसा दिए पनि पुग्ने पनि होइन।
अनि भोलि चाहिँ गएर अनि त्यो
होइन, उसले निकालोस् कि इस्टिमेट यो तरिकाको गरियो, यो बाँकी पनि यहीँबाट चाहिँ नि हुनुपर्छ भनेर भनौँ कि त्यहाँ गएर होइन।
त्यसो भन्ने हो।
आज 3जना जाने, अहिले बाँको कुरा गर्छ नि, होइन नि, त्यो त्यहाँ 3जना जाँदा बाँको कुरा गर्छ नि, भोलि 5जना जाने होइन, त्यहाँबाट 10जना जाने, अनि 50जना गएपछि नि त्यो हुकुम सिंह भन्नेले के गर्छ चाहिँ हेरौँ होइन।
होइन तिनजना होइन लास्ट त भोलि
अनि हामी राजसोपा हो भन्ने हो क्या,
होइन भोलि यहाँ जाने
होइन नि, हो नि, भन्नुपर्छ नि, तपाईँ पो भन्नुहुन्छ त, हामी त भन्छौँ नि त।
कडा कडा प्रक्रिया, कडा प्रक्रिया।
त्यो सूर्य बस्ने त त्यसै गर्ने भनेर सूर्य एउटा के भनेर छ कि
फेरि तेरो नम्बर दे भन्दा होइन तपाईँकै छ तपाईँकोमै म उ गर्छु नि भन्छ, नम्बरै दिएन। अनि नम्बरै दिएन भने चाहिँ पटक पटक फोन गरौँ भनेको त्यत्तिकै। अनि
होइन, यही वार्डमा जानुपर्ने होइन।
भोलि चाहिँ फेरि आइतबार सोमबार मङ्गलबार बस्छ यहाँ, बुधबार बिहिबार शुक्रबार यसको माथि लखनपुर हो। अनि खाली हुँदा पनि मान्छे नहुँदा पनि त्यसले झुलाएर झुलाएर के भन्छ।
माकुलाई त्यस्तै त्यस्तै हैरान, माकुले पालिकामा कागज फालेर आएको।
अनि अरूले कुरा गरेर यस्तो यस्तो भयो भनेको खानु खोज्छ क्या, खानु खोज्छ, खानु खोज्दा सरकार अर्कै छ, अहिले खानु खोज्छ हो। अनि भोलि तपाईँ र म जाउँ,
म त जान्छु कि अरू पनि लैजाउँ।
होइन
होइन, मान्छे पनि यस्तो यस्तो दिने मान्छे नि बोल्दा बोल्दै चुरोमा दिने मान्छे।
होइन, अलिकति राम्रै तरिकाले कुरा नगरी भएन लास्ट त भोलि।
यिनीहरूले भावै खोज्छ क्या, खोज्छ।
अनि
पैसा दिए पो।
पैसा त त्यसलाई चाहिँदैन, पैसा त त्यसलाई खुट्टै मात्रै खान्छ। पैसा चाहिँ तैँले काम गर्छस् गर्दैन, हामी गाउँ नर एउमै जाउँ
होइन,
हामी कि गाउँपालिकामा जाने, तैँले गर्दैछ भने गाउँपालिकामा छ, गाउँपालिकामा यहाँ हाम्रो सबै रेकर्डहरू छ, यो लगेर जान्छु। आज यसको सबै तलबाट सबै गरेर मैले फोटो 15वटा निकालेको छु, फोटोकपी गरेर त्यो बोकेर नगरपालिका गाउँपालिका जाने नि, यसलाई भोलि भन्नु, पहिला भोलि जाउँ। अब त्यसले अनि मैले चाहिँ भोलि चाहिँ भन्नै छ त तैँले भाउ नखोज, तेरो हिसाबमा कति कति तैँले निकाल्छस्, तेरो सरकारले दिने हो, तेरो खुसीले कति गर्छस् हिसाब निकाल दे भन्नु। उसले के भन्यो, यहाँ ढुङ्गा भनेको रहेछ, यो अब टाइल भयो, अब यसको 19 पर मिटर 1900 छ, अब अर्को ढुङ्गा लाउँदा 3700 रहेछ, अब 3700 त यो उसकै 1 लाख जति जाने रहेछ टाइलकै। अनि यो सस्तो तरिकाले लगाउँदा अनि यो अरू त सबै उ गरेर नापेर लगेको छ कि।
अनि त्यस्तो बाबुको सम्पत्ति त होइन त।
अनि 3 पल्ट भइसक्यो, भोलि चाहिँ अलिक
त्यसले 1000 रुपियाँको पेट्रोल होइन क्या, 5000को पेट्रोल सकिन्छ, एक छिरिक पनि खुवाइँदैन नि। लु त
त्यो पैसा दिने कुरा त हुँदैन त्यसलाई, नभए त्यहाँ नक्कली युट्युबर भएर पनि
त्यसले झापाको क्षेत्र नम्बर 5 चिनेकै रहेन रहेछ।
हाम्रो काका हुनुहुन्छ यसरी
घर कहाँ रहेछ त्यसको?
कालो बालेनकै सन्तान भनेको त होइन रहेछ, कालो कालो थियो कि मास्क लगाएको थियो, म त बालेनकै आफन्त भनेर अस्ति त्यो गरियो, आज त होइन रहेछ।
फेरि जानु
घन्टीको हो कि के को हो, तर भोलि त्यो घन्टी दिएको छ।
अर्को कुरा नि, जुन किसिमले तपाईँले प्रस्ताव जुन उहरू ल्याउनु भयो नि त, त्यसमा धेरैजनालाई सबैले जानकारी त भयो नि त।
अनि त्यहाँबाट हिसाब दिने बित्तिकै मैले चाहिँ त्यो अब सबै सिमेन्टको इँटाको सबै ऊ माग्नु भनेको क्या, अब त्यहाँ कति आउँछ त्यो हिसाबले गरेर त्यो तरिकाले हामीले यता बिल बनाउनु पर्ने हुन्छ।
हामी जेबी दाइ, हामी वान बाई वान प्रस्तावमा जाउँ होला।
त्यो यता अर्को त्यो अगाडिबाट अप्ठ्यारो हुन्छ। उसले भोलि चाहिँ तपाईँहरू जानु कि जति घटाएर भोलि जाउँ न तिनजना 12 11 बजी।
अब अझै पनि आउन बाँकी छ होइन,
भोलि पुरा जानुपर्छ है।
4-5 ठाउँमा चाहिँ भनिरहेको आउँछ होइन। अनि हालसम्म चाहिँ उठेको चाहिँ हाम्रो 3,38,130 देखिँदैछ। दाइ हो मिल्छ तपाईँले हेर्नु 1050 प्लस गर्नु न। ए सर ल अन्दाजी त्यति, अन्दाजी 3,38,000। त्यो
हाम्रो मोटामोटी हिसाब गरौँ न, मोटामोटी अब
होइन यहाँ मेलाको फिक्स नै भएको छैन कता। अनि
10,500।
ए त्यो पनि
माइलीको के छ भने कम्प्लेन भइरहेको है।
हामी अरू काम गर्न सक्छौँ।
ए माइलीको भनाइ चाहिँ बुधबार लाउनु पर्ने होइन, ल यो पनि अहिले छलफल।
बुधबार
त्यो त माइकिङ होइन, मुख्य
त्यो अब हाम्रो छिमेकीसँग नि अब त्यो छिमेकी पत्र बनाउन कुरा गर्ने
त्यो होइन, एउटा कुरो नि, पालिकाबाट त्यो पेपर आउने बित्तिकै यहाँ बिलहरू गरिहालिन्थ्यो क्या, त्यसले पो रोकायो त नि।
छिमेकी हाम्रो टिममा आउनुभयो।
होइन, अरू त्यस्तै म मेरो अब एसई परीक्षा चल्दैछ कि म पनि जानेको थिएँ कि। म त डाइरेक्ट लार लाने हो नि, क्यामेरा बोकेर गएर क्वेसन ठाडो ठाडो कुरा गर्ने हो नि। अब म नभ्याउने भएर पो त यो साला एसई 26 गते पछाडि भने त फेरि म त्यसलाई एकचोटि मेरो पनि एक झप्का भेट्छ।
होइन, यो त्यसलाई अब यो छैन नि टाइम, भोलि लास्ट गर्ने, त्यसले गर्छ भने गर्छ नि, हामी न गाउँपालिका जान्छ।
उस्तै भएदेखि नि फल्ना इन्जिनियरले उसको लागि चाहिँ नै 1500 सहयोग गर्नेकोमा धेरै धेरै धन्यवाद बनाइन्छ नि। फेरि
भोलि जाने, भोलि जाने, राम्रो कुरा गर्ने।
उस्तो लिने होइन कि
फेरि जहाँ ढोकामा छिर्दा छिर्दै भन्छ, ए तपाईँको काम भइहाल्यो है भन्छ। फेरि हिजो आइहाल्यो आधी घन्टा भन्यो, 12 बजी भन्यो 2 बजी आयो।
सिपालु रहेछ।
अनि आज ढोकामा छिर्दा चाहिँ ए लु तपाईँको काम भइहाल्यो भनेर एकछिन बस्यो। अनि त्यो बिलहरू के के भनेर उ गरे, आफै उसले नापजाप गरेको थियो, तपाईँको भन्छ आधी घन्टामा तपाईँको वर्कसपमा आउँछ भनेर वर्कसप नम्बर चाहिँ दिएको।
त्यसलाई पनि आज चाहिँ साला सपना नराम्रो देख्ने भयो, ऐठन लाग्ने भयो केटालाई।
होइन, भोलि चाहिँ
आज हाम्रो सल्लाहले गर्दा त्यसलाई ऐठन लाग्ने भयो क्या।
अनि किन नगर्ने फेरि?
होइन, त्यहाँ छ्यासै आधी 10 मिनट 20 मिनट हो, होइन 20 मिनट जति गएर अलिक
होइन, म गएँ
त्यसो भए होइन, भिडियो मात्रै तिमी बनाउ न, हामी बोल्छौँ नि।
होइन हौ, प्रेसर हाइलाई त नलैजाउँ है।
अनुगमन गरेर पैसा दिने, तपाईँहरू काम छैन यहाँ भनेर आएको कि त्यही कारणले मजाले
वडा अध्यक्ष।